सभाबाट ल्याउन सकिन्छ नि, त्यसलाई पनि दुःखको कुरा छैन।
राष्ट्रपति
राष्ट्रपतिज्यू हुनुहुन्छ,
छन्, धेरै विषयहरू छन्।
धेरै निकायहरू छन्।
एउटा ओली सरकार गएको हो, एउटा संसद गएको हो, त्यसकारण चुनाव भएपछि सबै फर्किन्छन्। म तपाईँसँग आउँछु। सापकोटाज्यू, तपाईँ के भन्न खोज्नुहुन्थ्यो है?
मलाई चाहिँ कहाँनिर लाग्यो भने नि, अब ठ्याक्कै अहिले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जुन कुरो चलिरहेको थियो नि, विगत लामो समयदेखि चलिरहेको थियो, यो संसदीय व्यवस्थामा बस्नुहुन्न भनेर वैद्य एउटा सौन्दर्य शास्त्री राजनीतिज्ञले पनि भनेर आज उहाँ चाहिँ अडानमा चाहिँ पक्का हो कि बरु केही बिगार्न सके नि, सपार्न सके नि, बरु नबिगार्ने भनेर यो व्यवस्थाकै खिलाफमा उहाँ उभिनु भयो नि। त्यो लगायतको एउटा टिमको म आज यसो स्ट्याटस हेरिरहेको थिएँ मैले क्या, त्यसले कहीँ कहीँ छुन्छ हामीलाई हो। तर 62 63 पछाडि चाहिँ हामी गिरिजाबाबुको अन्त्यभन्दा अगाडि राष्ट्रपतिको कुरो जुन थियो त्यो कार्यकारी राष्ट्रपतिमा उहाँलाई शपथ गर्न सकेको भए देश अन्त्य पुग्ने थियो नि त, होइन? त्यो निर्वाचनबाट लाने गरेको भए त्यो विधान बनाउन उहाँ पनि असमर्थ हुनुभयो, होइन? राष्ट्रपति प्रत्यक्ष भन्ने कुरो संविधानमा राख्न नसक्नु, दोस्रो संविधान सभासम्म पुग्नुपर्ने त्यो सभाले पनि नोट अफ डिसेन्ट लेखेर यो प्रत्यक्ष लान सकिन्न भनेपछि यो वास्तवमा मलाई के लाग्यो भने राजा।
तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तपाईँ?